यो चाहिँ हाम्रो एमएस फर्स्ट सेमेस्टर अन्तर्गत रहेको जुन 2025मा 2025को क्वेसन हो, जुन क्वेसन नम्बर 1को बीको एनोभा टेस्ट रिलेटेड अर्थात् एफ टेस्ट रिलेटेड क्वेसन रहेको छ। अब यसमा हेरौँ त, यसमा के छ त? क्वेसनले भनेको कुराहरू हेरौँ। पहिला सुरुमा भनेको छ, manufacturing company produces output using three different method। तिनवटा फरक फरक मेथडहरू युज गरेको छ। Four different worker are engaged in manufacturing process। The following table represent the daily output turn out by four worker using three different मेथडहरू। जस्तै वर्करहरू दिएको छ। अनि हाम्रो यता भर्टिकल्लीमा चाहिँ, भर्टिकलमा चाहिँ कलमहरूमा 1, 2, 3 रोमनमा, यता 1 1, 2, 3, 4 है, 1, 2, 3, 4 भनेर यसरी हाम्रो वर्करहरू दिएको छ। अनि त्यसपछि यो वर्करहरूको यहाँ सङ्ख्या दियो। अनि carry out the two way ANOVA test हो, एफ टेस्ट अन्तर्गत रहेको है। Two way ANOVA test whether there is significant difference in mean output due to difference in method, difference in worker, जुन हाम्रो अल्फा दिएको छ 5 पर्सेन्टेज। यसरी चाहिँ हामीले के के गरेको छ भनेपछि यो क्वेसन दिएको छ। अब यसलाई हामीले कसरी सोल्युसन गर्ने भन्ने कुराहरू हेरौँ पहिला। अब यसलाई मैले सँगसँगै गर्थेँ, अब अघि भिडियो चाहिँ अन नभएको रहेछ, त्यही भएर सोल्युसन गरिसकेको मैले। सोल्युसन here लेख्ने, लेट मान्ने है, X1, X2, X3, X4 है। 1, 2, 3, 4वाला भनेको daily output turn out by four वर्करहरू, एक, दुई, तिनले यति गर्दो रहेछ भनेर माने। अनि हाम्रो X1, X2, X3 यस्तो रोमनवाला है, बी the जुन भर्टिकल्लीमा थियो नि, यसरी हो। यिनीहरूलाई हामीले daily output turn out by using three different यो मेथडहरू, डिफ्रेन्ट मेथड हो। यो भनेको output turn by four worker, यो कामदारहरू चारवटा छ। अनि तिनवटा मेथडबाट काम गर्दो रहेछन्, 1, 2, 3 रेस्पेक्टली भनेर हामीले लेट मात्र लेट गऱ्यौँ है। लेट भनेको यसलाई सपोज मान्यौँ। यो मानिसकेपछि त्यसपछि हेरौँ त, त्यसपछिको के छ त काम भनेको अब टेबल बनाउने हामीले, त्यही टेबललाई एरेन्ज मात्र गर्ने, किनकि रो टोटल र कोलम टोटलहरू निकाल्नु पर्ने हुन्छ। त्यही भएर मेथड यहाँ लेख्यो। मेथडमा 1, 2, 3 थियो क्वेसनमा। यसलाई वानलाई एक्स वान, यसलाई एक्स टू, एक्स थ्री मान्यौँ हामीले। अनि त्यसपछि हाम्रो वर्करहरूलाई पनि यहाँ के भन्ने, X1, X2, two छ टू, तेस्रोको लागि एक्स थ्री माने, चौथोको लागि एक्स फोर माने। अनि यहाँ टोटल पनि माने। अब हामीले यो भ्याल्युहरू राखेँ। राखिसकेपछि अब हामीले यहाँको यसलाई हुन्छ रो टोटलहरू, यो टोटल कलममा रो टोटल लेख्ने। रो टोटल भनेको एक्स वान, एक्स वानको रो टोटल भनेको यो 44 plus 38 plus 47 plus 37 भनेको 166, 166 आयो। त्यसै गरी हाम्रो टूको लागि 46 plus 40 plus 52 plus 43 भनेको एक्स टू कति आयो त? 181 आयो। अनि त्यसै गरी थ्रीको लागि 34 plus 36 plus 44 plus 42 plus 100, यो के सबै जोड्यो भने यति 156 आयो। अनि यो तिनटै टोटल जोड्यो, 166, 181, 156 जोड्यो भने 503 ग्रान्ड टोटल, जिटी भन्छ यसलाई, ग्रान्ड टोटल आयो। त्यसपछि अब हामीले अब यो कलमको टोटल पनि हेरौँ। 44 plus 46 plus 30, यो भनेको के हो? एक्स वानको समेसन, एक्स वानको सम हो 125। त्यो 38 plus 40 plus 36 भनेको 114, एक्स टूको समेसन। त्यसपछि एक्स थ्रीको समेसन भनेको 47 plus 52 plus 44, 143। त्यसपछि एक्स फोरको 37, 43, 42 भनेको 122। अब यताबाट गर्दा नि ए आउनु पऱ्यो, यताबाट गर्दा नि ए आउँछ है। त्यो भएर जिटी आयो। हामीले यसरी टेबल बनायो। अब बनाइसकेपछि अब त्यसपछि here लेखौँ त। नम्बर भन्ने बित्तिकै आठवटा छ। आठवटा कसरी आउँछ भने टोटल काउन्ट गर्ने, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ। ल हेरौँ त, आठ, नौ, 10, 11, 12, 12वटा छ है। आठवटा होइन, 12वटा छ यो टोटल नम्बरहरू बिचको टेबलमा दिएको क्वेसन। त्यही भएर 12 लेख्यो। करेक्सन फ्याक्टरलाई सिएफ सर्टकटमा भन्यो। करेक्सन फ्याक्टरको फर्मुला के हो? T square by N। T square भनेको जिटी स्क्वायर बाई एन भने नि भयो, अथवा टोटलको स्क्वायर पनि एन हो। टोटल स्क्वायर भनेको यो 503 छ, रो टोटल र कोलम टोटलको स्क्वायर डिभाइड बाई 12 भनेको यो टोटल गऱ्यो भने हामीले यसरी आउँछ, 2184.08 आयो यो। अब हामी टोटल सम अफ स्क्वायर निकाल्ने। टोटल सम अफ स्क्वायर भनेको एसएसटी हो, sum of square of total भनेको है, अथवा टोटल सम अफ स्क्वायरलाई सर्टकटमा एसएसटी भनेर मान्यौँ। एसएसटी निकाल्नु पऱ्यो भनेपछि अब यो गाडी चलाउन थाहा हुनु, यो गाडी भनेको कस्तो? समेसन एक्सआइजे, आई भनेको यता, जे भनेको यता है। आइजे, यो टेबलमा आई र जे भन्ने हुन्छ। त्यही भएर आइजेको स्क्वायर माइनस सिएफ भनेको हाम्रो करेक्सन फ्याक्टर यो घटाइदिने हो है। अब यो निकाल्दाखेरि हामीले अब क्यालकुलेटरमै निकाल्नुपर्छ। पहिलो 44को स्क्वायर प्लस 38को स्क्वायर प्लस 47को स्क्वायर प्लस 37को स्क्वायर, सबैको यहाँको माथिको square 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 गरिदिने। त्यही भएर त्यहाँबाट मैले करेक्सन फ्याक्टर घटाउँछु त भनेपछि स्क्वायर स्क्वायर गर्दा यो आउँछ, क्यालकुलेटरमा आउँछ यो। अनि यो हाम्रो करेक्सन फ्याक्टर घटाइदिएपछि एसएसटी आयो है। सम अफ स्क्वायर टोटल अथवा टोटल सम अफ स्क्वायर आयो यो। त्यसपछि sum of square between row भनेको डिफ्रेन्ट मेथड, रोमा के छन्? डिफ्रेन्ट मेथडहरू छ, 1, 2, 3 है। अनि कलम भनेको वर्करहरू 1, 2, 3। अब यो मेथडहरूको लागि अर्थात् सम अफ स्क्वायर बिट्विन रोजहरू, रोको स्क्वायरहरू गर्ने, समेसन एक्स वान स्क्वायर यो यसको है, प्लस के अरे divide by N one plus summation x two square plus N two, त्यसपछि summation x three square plus N three minus CF गर्ने। अब यो भनेको समेसन यताको वाला है, हेर त, समेसन एक्स वान भनेको एक सय, एकछिन है, एकछिन एकछिन, यो हामीले रोहरूमा 1, 2, 3को लागि, त्यही भएर समेसन एक्स वान स्क्वायर भनेको यो छ 166को यता है, 166को स्क्वायर, 181को स्क्वायर, 156को स्क्वायर। त्यही भएर यो सबै स्क्वायर गरेर N one, N two, N three राख्यो हाम्रो। अब एन वान पनि 4 हो, एन टू पनि 4, एन थ्री पनि सबै 4 हो है। यो हाम्रो नम्बर चारवटा मात्र छन्, 1, 2, 3, चारवटा मेथड छ। त्यही भएर यसरी गऱ्यो। अनि करेक्सन फ्याक्टर घटाइसकेपछि हाम्रो एसएसआर आयो, एसएसआर अफ हाम्रो रोको लागि आयो है, sum of square of row आयो। अब त्यसपछि सम अफ स्क्वायर बिट्विन कलमको लागि पनि, डिफ्रेन्ट वर्करहरूको लागि है, कलमको लागि पनि हेर्ने। अब कलमहरू भनेको यो यसको यसको स्क्वायर, यसको स्क्वायर, यसको स्क्वायर, यसको स्क्वायर माइनस सिएफ। अब यसमा हेर्ने एसएससी कलमको लागि sum of square of column भनेको समेसन एक्स वानको whole square by N one plus summation x टूको whole square by N two, summation x थ्रीको whole square by N three, summation x फोरको whole square by N four minus CF भनेको एक सय के अरे 144, 124, 14 यस्तै है, 24, 14, 143, यसको स्क्वायर गरेर हाम्रो एसएससी पनि आयो। अब सम अफ स्क्वायर विदिन स्याम्पलको हेरौँ, sum of square within sample है। ल अब स्याम्पल इररको लागि सम अफ स्क्वायर विदिन स्याम्पलको लागि एसएससी निकाल्ने। अब यसको लागि एसएसटी निकालिसके हामीले, त्यो टीमा के गर्नुपर्छ भनेपछि सबै टोटलको जोड्ने है। त्यसपछि कलम रोको र कलमको घटाउने, यस टोटलको निकाले, रोको घटाए, कलमको घटाए, यो भनेको एसएसई आयो। एसएससी आइसकेपछि अब टु वे एनोभा टेबल बनाउने। टु वे एनोभा टेबलको लागि हामीले यसमा दुईवटा टेबल नेसेसरी छ, जस्तै सोर्सेस अफ भेरिएसन भनेर लेख्ने बिट्विन रोज मेथडहरूमा, बिट्विन कलम भनेको वर्करहरूमा र विदिन स्याम्पल इररमा यसरी हामीले निकाल्ने। अब पहिला हेरौँ त सम अफ स्क्वायर एसएस भनेको sum of square of row, रोको लागि हेर्ने यति आयो। त्यो भएर सम अफ स्क्वायर अफ कलमको लागि, बिट्विन कलमको लागि, रोको लागि। डिग्री अफ फ्रिडम रोमा कति कति छ, तिनवटामा एन माइनस वान हो यसको फर्मुला, त्यही भएर तिनवटामा एउटा घटे टू भयो। यसमा हाम्रो कलमहरू चार छ, चारमा एक घटे तिन हुन्छ। त्यसपछि हाम्रो mean sum of square MSS भनेको मिन सम अफ स्क्वायर भनेको SS by DF, SS sum of square upon DF। Sum of square भनेको अब जस्तै यसको लागि हेरौँ त हामीले एमएसआर निकाल्ने, मिन स्क्वायर अफ रोको लागि निकाल्ने। अब यसमा हाम्रो रोको टोटल कति छ त यो है, सम अफ रो भनेको एसएसआर 79 पोइन्ट यति divided by discounting factor two हो, यो डिभाइड बाई यो गर्ने भनेको हो कि दोस्रो कलममा। त्यसपछि तेस्रोमा पनि यो डिभाइडेड बाई यो गर्ने, अर्थात् एमएससी भनेको के हो, एसएससी बाई डिएफ हो, एसएससी बाई डिएफ। अब यो आइसक्यो। अब यो आइसकेपछि त्यसपछि हामीले अब हामीलाई अब यता यता अहिले निकाल्ने है, एफ रेसियो अहिले निकाल्न सकिँदैन, किनकि हामीलाई चाहिन्छ एमएससी एमएसई राखिन्छ, इरर निकाल्नु पऱ्यो। त्यसको लागि अब विदिन स्याम्पल इररको लागि पनि यसरी है, एसएससी हामीले अलरेडी यहाँ निकालिसक्यो तिनटैबाट घटाएर है, SST minus SSR minus SSC, त्यही भएर यो एसएससी 64.83 छ। अब यसको हाम्रो डिस्काउन्ट के अरे डिग्री अफ फ्रिडम भनेको यो SSR into degree of freedom for SSR into degree of freedom for SSC, त्यही भएर 3 minus 1 into 4 minus 1 गरेर 6 आयो।
अनि टोटलमा हाम्रो कति छ त? 12, 12वटा छ। एन भनेको 12मा एक घटे 11 आउँछ भनेको है। अब यो 11 आयो। अनि हाम्रो एसएसटी भन्छ, टोटल एसएसटी हेरौँ त। ल, एसएसटी भनेपछि हामीले एसएसटी हेरौँ, 294.92 हामीले अघि निकालिसकेका थियौँ है। एसएसटी यता होला, कहाँ होला एसएसटी? यो हेरौँ त, एसएसटी निकालिसकेको छ। ल, त्यही भएर एसएसटी पनि यहाँ राख्यो। एसएसटी राखिसकेपछि अब यो पनि भयो। अनि त्यसपछि हामीले मेनली एमएससी निकाल्नुपर्छ। एमएससी निकाल्दाखेरि के, एमएसई निकाल्नु पऱ्यो। एमएसई निकाल्नको लागि एसएससी डिभाइड बाई यो डिग्री अफ फ्रिडम भनेपछि यति आयो, 10.84 आउँछ। अब हामी एफ रेसियो निकाल्ने है। एफ टेस्ट हो नि त, एफ रेसियो निकाल्ने। एमएसआर पनि एमएससी, एमएसआर कति छ? यो छ। यो डिभाइडेड बाई यो, हामीले यो डिभाइडेड बाई यो एमएसई निकाल्ने है। भनेपछि एमएसआर भनेको 39.5 बाई एमएसई भनेको 10.81, यो पनि 33। अब एमएससी बाई एमएसई, एमएससी भनेको 50 पोइन्ट यति आउँछ, यहाँ छ, बाई एमएसई भनेको यो छ। अनि यो गर्दा 4 पोइन्ट यति आउँछ भने हामीले यति निकाल्यौँ। अब यति निकालिसकेपछि धेरै अलि लेन्थी छ है एनोभा, त्यही भएर टु वे एनोभा। अब हामीले लेभल अफ सिग्निफिकेन्स अल्फा दिएको छ। अब डिसिजन लेख्ने, यो भनेको डेसिमलमा लाग्दा 0.05 आउँछ। अब test significant difference in mean output due to three method, तिनवटा मेथडको लागि। अब पहिला तिनवटा मेथडको लागि, त्यसपछि हामीले वर्करको लागि निकाल्छौँ। तिनवटा मेथडको लागि पहिलो हामी नल हाइपोथेसिस, यसको नल हाइपोथेसिस जहिले पनि एस नटले डिनोट गरिन्छ। Mu one is equals to mu two is equals to mu three हुनु पऱ्यो। There is no change in significance difference in mean output due to difference मेथडहरू छ, त्यही भएर सिग्निफिकेन्स चेन्ज छैन भनेको, फरक फरक छन् त्यसमा। अनि अब अल्टरनेट हाइपोथेसिसमा जाने। अल्टरनेट एच वानले डिनोट गरिन्छ। Mu one is not equal to mu two is not equal to mu थ्रीसम्म। That is, there is significant difference in mean output due to difference मिनहरू one two थ्रीको कारणले। अब हामी टेस्ट स्ट्याटिस्टिक्समा जान्छौँ। Under the H naught test statistic भन्ने बित्तिकै एफ भनेको MSR by MSE, MSR by MSE है। रो अपन हाम्रो के छ? एमएसई, रो अपन ई एमएसई भन्छ। ल, mean square of error MSR, यो भनेको 3.66 निकालिसके अघि है, एफ भनेको रोको लागि। त्यही भएर degree of freedom 2,6 रहेको छ हाम्रो भन्छ। Degree of freedom 2,6 रहेको छ है। डिग्री अफ फ्रिडम निकालिराखेको त टू छ। अर्को हाम्रो एससीको लागि 2,6 छ। अनि अर्कोको लागि के होला? थ्री कमा यस्तै होला है, 3,6 होला। त्यही भएर अब critical value, tabulated value of 5% level significant 2,3 हाम्रो डिग्री अफ फ्रिडमको लागि फाइभ पोइन्ट यति हुन्छ टेबलमा। त्यही भएर एफ जिरो भनेको 5.14 छ। अब डिसिजन लेख्दाखेरि हामीले एफ क्यालकुलेटेड गऱ्यौँ यहाँ 3.66। त्यही भएर टेबुलेटेड भनेको फाइभ पोइन्ट यति छ। यसलाई हामीले सर्टकट गरेर पनि लेख्न सक्यौँ इक्जाममै। अनि यति छ। त्यही भएर अब हामीले यसमा मेन ध्यान दिनु पऱ्यो भने कुन ठुलो छ त भन्ने कुराहरू आयो। टेबुलेटेड ठुलो छ, क्यालकुलेटेड थोरै छ, ठिक छ। There is no reason to reject the null। त्यही भएर नल हाइपोथेसिसलाई हामीले रिजेक्ट गर्ने कुनै कारण छैन है। Null hypothesis, thus there is no significant difference in mean output due to difference in method भनेको छ। यो चाहिँ हामीले लेख्यौँ। अब त्यसपछि दोस्रोमा, अब दोस्रोमा हेरौँ त। दोस्रोमा के हेर्ने भनेपछि test of significance difference in mean output due to four worker, चारवटा वर्कर। नल हाइपोथेसिस हेरौँ पहिलो। नल हाइपोथेसिसमा एच not भन्छ, mu one is not equal to mu two is not equal to mu three is not equal, के अरे, is equals to, नलमा त इक्वल is equals to हुन्छ है फोरसम्म। There is no significant difference in mean output due to four worker। यो त सबैमा सेम ल्याङ्ग्वेज हुन्छ है, सुरुमा ल्याङ्ग्वेज मात्र लेख्ने। अल्टरनेटिभ हाइपोथेसिसमा पनि त्यही हो, not equal to हुन्छ, एच वानले डिनोट गरिन्छ। There is no significant difference mean output due to worker एक दुई तिन भनेर लेख्ने हो। त्यसपछि टेस्ट स्ट्याटिस्टिक्समा जाने अन्डर एच नटमा है। F is equals to MSE by MSE हुन्छ। अब यो हामीले निकालिसके फोर पोइन्ट्स अघि टेबलमा 65। त्यो डिस्काउन्ट 3,6 कसरी आयो मैले अघि भनिहालेँ। Critical value F tabulated 4.76 छ, क्यालकुलेटेड भनेको 4.65 छ। भनेपछि टेबुलेट यहाँ पनि टेबुलेटेड ठुलो छ, क्यालकुलेटेड सानो छ डिसिजन गर्दा। त्यही भएर there is no reason to reject the null hypothesis। Hypothesis reject गर्ने कुनै पनि कारण छैन। There is no significant difference mean output due to different, फरक फरक वर्कर लियो भने कुनै खालि सिग्निफिकेन्ट आउटपुट छैन भनेर यो क्वेसन रहेको छ। र त्यसपछि अब हामीले अर्को क्वेसन गर्छौँ यहीँबाट।
साई स्क्वायर टेस्टको क्वेसन गरौँ है। ल, यो क्वेसन छ साई स्क्वायर टेस्टको क्वेसन। ल हेरौँ त, यसले के भन्छ भनेपछि क्वेसन नम्बर 2 को बीमा सोधेको छ। के सोध्यो त भन्दाखेरि क्वेसन नम्बर 2 को बीमा सोध्यो। यहाँ के सोधेको त? The following table show the gender and position of manager in different company भनेको छ। म्यानेजरहरू दियो अनि जेन्डर दियो, मेल फिमेल छ, म्यानेजर जुनियर, मिडल र सिनियर भनेर, अनि टोटल पनि दियो। Test whether there is any association between mean position of manager and gender, use chi square test 5% level of significance हो। अब साई स्क्वायर टेस्टवालाको क्वेसनहरू हामी यहाँ गर्दै जान्छौँ भन्छ है। अब यो त मैले गरेको छैन, त्यही भएर सोल्युसन अघि म गर्दै थिएँ, यो अलि भिडियो पज भएर त्यो पार्टमा आएन होला। Let's see here, अब कसरी गर्ने भनेपछि सोल्युसन here. अब यहाँ चाहिँ हामीले हेर्नु पर्यो पहिला। अब यसमा पनि हामीले रो टोटल र कोलम टोटलको लागि त हामीले एउटा टेबल बनाउनै पर्छ है। यो क्वेसनहरू यस्तो रिलेटेडमा पहिला जेन्डर यहाँ राखेँ मैले, अनि त्यसपछि अर्को म्यानेजरहरू राखेँ, म्यानेजरहरू यता राखेँ। जेन्डरमा को छ? पहिलो मेल छ, त्यसपछि फिमेल छ र त्यसपछि टोटल छ। अनि म्यानेजरहरू एउटा कुन छ भनेपछि हाम्रो पहिला जुनियर राखौँ, मिडिल राखौँ र त्यसपछि सिनियर राखौँ र आरटी राखौँ, यसलाई रो टोटल राखौँ हो। तल चाहिँ मैले के राखेँ, टोटलमा सिटी राखेँ, ल कलम टोटल राखेँ है, रो टोटल कलम टोटल। तिनवटा यसो हामीले लाइनहरू राखिदिनु पऱ्यो यो टोटलको लागि पनि ठिक छ। ल यस्तो यो अलि टेबल बन्यो, टेबल अलि ल यो टोटल टेबल बन्यो। अब मेलहरू कति कति छ त भनेको, मेलहरू भनेको जुनियरमा 50 छ, फिमेल भनेको 60 छ, दुईजना गरेर 110 छ। त्यसपछि मिडिलमा हाम्रो 60 छ, 50 छ, दुइटै गरेर 110 छ। र त्यसपछि हाम्रो सिनियरमा 100 छ, अर्को यहाँ चाहिँ 40 छ र दुइटै जोडे 140 छ। अब यहाँ रो टोटल 210 छ, कलम टोटल 150 छ, जिटी हाम्रो 360 छ। यस्तो छ। अब सोध्यो test whether there is any association, test whether there is any association between position, test whether there is association between position of manager and gender भनेर भन्छ ल। अफ म्यानेजर यो क्वेसन हो है, म्यानेजर एन्ड जेन्डर। अब के टेस्ट छ भनेर भन्छ। यहाँ त हामीले अरू केही पनि जिटी र सिटी मात्र टोटल लेखेको, अरू सेम है। ग्रान्ड टोटल भनेर हामीले यसलाई जिटी भनौँ, जिटी दिएको छ, यसलाई हामीले ग्रान्ड टोटल जिटिएन भनेर भने भयो, यति दियो। यो क्वेसन हो। क्वेसन दिएपछि अब यो साई स्क्वायर टेस्ट लगाऊ भनेको अब हामीले यसलाई सोल्युसन हेरेर मानिदिएँ। अब यो चाहिँ क्वेसनको पार्ट हो। ल यो टेबल त चाहिन्छ नि जिटिसिटीको लागि। अब हामीले टेबल अब नल हाइपोथेसिसमा जाने हो पहिला सुरुबाट। नल हाइपोथेसिस साई स्क्वायर टेस्टको लागि नल हाइपोथेसिसमा के छ त? यसमा भनेको हामीले एच नटले डिनोट गर्छौँ, there is no association between position of manager and gender भनेर लेख्ने है। There is no association between position of manager and gender, position and manager and gender भन्छ, कुनै खाले एसोसिएसन छैन। र दोस्रोमा चाहिँ हाम्रो के छ, अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस भनेको H1 छ। अल्टरनेटिभ हाइपोथेसिस भनेको H1 छ। H1 मा के हुन्छ त भनेपछि there is association There is association between position of manager, there is association between position of manager and gender. हो, H1 मा के छ, फरक फरक छ, त्यही भएर यसमा चाहिँ हाम्रो के छ त, जेन्डर र यिनीहरूको एसोसिएसन छ। त्यही भएर अब यो दुईवटा त डेफिनेसन मात्र हो। अब टेस्ट स्ट्याटिक्स हेरौँ, टेस्ट स्ट्याटिक हेर्ने अन्डर एच नटको लागि है। टेस्ट स्ट्याटिक अब हेरिहाल्ने एच नटको लागि। यसलाई psi square test is equals to summation observed frequency minus expected frequency divided by expected frequency, observed frequency minus एक्सपेक्टेडको whole square, यो फर्मुला हुन्छ। अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सीको लागि अर्को है, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने row total into column total divided by GT, अर्थात् यसलाई जिटीले अथवा एन लेखिने भयो है। ग्रान्ड टोटल या row total into column total by GT, grand total आयो। अब क्यालकुलेसन निकाल्ने है, ल क्यालकुलेसन निकाल्ने, त्यही भएर मैले अब क्यालकुलेसन यहाँनिर गर्छु। ल calculation of psi square, X होइन साई स्क्वायर है, साई स्क्वायरको चाहिँ हामीले क्यालकुलेसन निकाल्ने है। साई स्क्वायर टेस्टको लागि क्यालकुलेसन के निकाल्ने, पहिला हामीले यसलाई के भन्छौँ, अब्जर्भेसन फ्रिक्वेन्सी छ। अब्जर्भ फ्रिक्वेन्सी के के छ त, 50 छ, 60 छ, यस्तै यस्तै धेरै छ है। त्यही भएर मैले यसलाई अर्को पेजमा क्यालकुलेसन टेबल बनाउँछु। अब हेरौँ, टेबल बनाउँदै गर्दा एउटा अब्जर्भेसन अब्जर्भ राख्ने यहाँ चाहिँ, अनि यहाँ चाहिँ हामीले एक्सपेक्टेड निकाल्ने। एक्सपेक्टेडको लागि के हो त, row total into column total divided by हाम्रो जिटी ग्रान्ड टोटल एन जे लेखे नि हुन्छ। अनि त्यसपछि अब्जर्भ माइनस एक्सपेक्टेड गर्ने, अनि यसको स्क्वायर गर्ने, अब्जर्भ माइनस एक्सपेक्टेडको होल स्क्वायर गर्ने, डिभाइड बाई ई पनि गर्ने, ल एक्सपेक्टेड पनि गरिदिने, एकैचोटि निकालिदिने यसरी। अब यहाँ भ्याल्यु राख्दै जाऊँ है। ल भ्याल्यु अब्जर्भ फ्रिक्वेन्सी हामीलाई कति दिएको छ, पहिलोमा 50, त्यसपछिको 60, त्यसपछिको हाम्रो कति छ त 100 अब्जर्भ फ्रिक्वेन्सी मेलको लागि है। अब यसरी दिएको छ मेलको 100, त्यसपछि फेरि फिमेलको 60, 50, 40 भनेपछि हाम्रो यसरी मेल र फिमेलको गरेर अब्जर्भ फ्रिक्वेन्सीहरू दिएको छ। अब्जर्भ फ्रिक्वेन्सी दिइसकेपछि अब समेसन अफ अब्जर्भ भनेर हामीले 360 आउँछ, यो जोड्दै जाने है, यहाँदेखिको हामीले जोड्दै जाने 360 जति यो आयो अब्जर्भ। त्यसपछि हामीले अब निकाल्ने एक्सपेक्टेड फ्रिक्वेन्सी। अब यसको लागि त row total into column total, 50लाई हेर्ने टेबलमा, रो टोटल हेरौँ त, यो 50लाई यो टेबल यहीँ छ ल, यो 50लाई हेर्ने, row total into column total divided by हाम्रो अथवा row total into column total divided by GT गर्ने। जस्तै रो टोटल कति छ त, यो हाल्ने सी रो टोटल भनेको 50को केसमा 210 इन्टु 110 डिभाइडेड बाई 365 यो गरिदिने। यो गरिसकेपछि हाम्रो अब कति आउँछ त त्यो हेरौँ है। ल हेरौँ अब यसको लागि अब गर्दै जाँदाखेरि के छ त भनेपछि रो टोटल भनेको 210 इन्टु कलम टोटल भनेको हाम्रो 110 डिभाइडेड बाई जिटी भनेको अर्थात् एन भनेको 360 छ। यो गऱ्यो भने 64.17 आउँछ यो। अब यो आयो। अब अब्जर्भबाट यसलाई हामीले अर्को सबैको निकालेर राखौँ है एकचोटि। अब अर्कोको के छ भनेपछि दोस्रोको लागि 210 इन्टु 110 डिभाइडेड बाई 360, यो पनि 64.17 आउँछ है। रो टोटल कलम टोटलहरू हेर्दै जाने। यसै गरी हाम्रो 60को भएपछि अब 100को लागि है, यो 60को लागि एउटा तल जाला। अब अलि गर्दै गर्दा अब 100को लागि पनि 210 row total into column total 140 divided by 360, यो गरिदियो भने हाम्रो 61.67, 81 है। ल 61 होइन 81.67 आयो। त्यसपछि यसै गरेर गर्ने सबैको रो टोटल कलम टोटल भनेपछि अब 150 इन्टु 110, 150 इन्टु 110 बाई 360, अर्को 150 इन्टु 110 बाई अरे 110 बाई 360। फेरि अर्को कति छ त? 150 इन्टु 140 बाई 360। अब यो भनेको कस कसको लागि तल भने है। ल, यसको यो भयो, यसको यो भइहाल्यो, अनि यसको यो छ, यसको यो छ, यसको यो छ, अनि यसको चाहिँ यो छ। ल, यसको यो छ। ल, त्यो भएर समेसन ओ चाहिँ यति आयो। अनि फेरि समेसन ई भनेको एक्सपेक्टेडको लागि हामीले यहाँ भ्याल्यु राख्दै गरौँ है। यसको भ्याल्यु कति छ त? पहिलो 81 पोइन्ट यति छ, यो भनेको 45.83, यो पनि 45.83 नै आयो। यो निकाल्ने, यो कति आउँछ भनेपछि 58.83 आउँछ। अनि यो सबै टोटल समेसन टोटललाई हामीले समेसन यो एक्सपेक्टेडको टोटल निकालिदियो भने 360 नै आउँछ यो। ल, अब यो आइसकेपछि त्यसपछि हामी हेरौँ अब ओ माइनस ई, ओबाट ई, 50बाट 64 घटाउने। ल है, ओ माइनस ई 50बाट 64 घटाउने। अब हेरौँ त, 50बाट 64 घटाउने, 50बाट 64 घट्यो भने माइनस 14.17 आउँछ है। यो माइनस 14.17 छ। अब यसको स्क्वायर गर्ने, स्क्वायर गर्ने ओ माइनस ईको, अनि डिभाइड बाई फेरि ई गर्ने, ई भनेको एले गर्यो, यो आयो हाम्रो कति आउँछ? 3.129 आउँछ। यसै गरी सेकेन्डको लागि हेरौँ, सेकेन्डको लागि पनि यस्तै गर्ने, 4.17 आउँछ, यो गऱ्यो भने 0.271 आउँछ है। यो नेभा टेबलको यो क्यालकुलेसन इजी नै छ, केही पनि छैन, त्यो फर्मुलाको अनुसारले निकाल्दै जाने। अर्कोमा कति आउँछ त? 18.33 आउँछ, यो गऱ्यो भने हाम्रो 4.114 आउँछ। त्यसपछि यसको लागि हामीले गऱ्यो भनेपछि 18.80 आयो, 14.17 छ, 14.17 भन्ने बित्तिकै अब यो भनेको 0.379 आयो। अर्को हाम्रो के आउँछ त? माइनस 18.33 आउँछ, यो भनेकै 5.760 है। यो कुनको को कुनको को, यसको यो भयो, यसको यो छ, यसको यो छ, यसको यो छ, एउटा बाँकी रह्यो क्या, 18.80 छ। अर्को चाहिँ हाम्रो 4.14 पछि ए 14.17 पछि 4.17 छ यसको लागि, अनि यसको लागि माइनस 18.33 छ। त्यही भएर अब हाम्रो यो भनेको कति आयो त? 0.37, 5 पोइन्ट, यो भनेको 5.60, अनि 4को यता हाम्रो कति आउँछ? 0.39 ठिक छ। अर्को हाम्रो 4.3, 4.11 आयो, अनि 4.381 पनि छ। ल, 4.381 एउटा छ, यसको लागि 0.379 छ यो है। यो क्यालकुलेसन गर्दै गर्दै यहाँ गर्ने टेबल हो, केही फरक परेन। त्यही भएर समेसन ओ माइनस ई निकाल्ने, समेसन ओ माइनस ई निकाल्यो भने हाम्रो 0 आइहाल्छ। त्यही भएर समेसन ओ माइनस ईको होल स्क्वायर बाई ई, यो निकालेको यही 0 आउँछ भनेर त। अब यो माथिको सबैलाई जोड्दै जाने, यहाँबाट जोड्दै जाने, हाम्रो आउँछ 18.034 आयो यसरी। अब त्यसपछि Sai square test, Sai square टेस्टले के भन्छ त? साई स्क्वायर टेस्ट भनेकै समेसन अब्जर्भ माइनस एक्सपेक्टेडको होल स्क्वायर बाई एक्सपेक्टेड हो फर्मुला। यो भ्याल्यु 18.034 हामीले टेबलबाट निकाल्यौँ। अब लेभल अफ सिग्निफिकेन्स हेरौँ। लेभल अफ सिग्निफिकेन्स भनेको के छ त? अल्फा छ। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको 5% दिएको छ, 5 भनेको 0.05, यो हामीले डेसिमलमा राख्यौँ। अब degree of freedom DF, degree of freedom निकाल्नु पऱ्यो भनेपछि के हो? Row minus 1 into column minus 1 हो। रो भनेको 2बाट 1 छ, कलम भनेको कति छ त? 3 माइनस 1 छ भनेको 1 हुन्छ, 2 इन्टु 1 2 भयो। ल, डिग्री अफ फ्रिडम आयो। अब क्रिटिकल भ्याल्यु हेरौँ। क्रिटिकल भ्याल्यु भन्छ। क्रिटिकल भ्याल्यु भनेको के हो त? अब जस्तै एक्स के अरे यो हाम्रो साई स्क्वायर क्यालकुलेटेड भ्याल्यु कति छ? 18.04 र साई स्क्वायर टेबुलेटेड भ्याल्यु कति छ त?
5.991 छ, यति छ। त्यही भएर हाम्रो क्यालकुलेटेड भ्याल्यु ठुलो आयो, क्यालकुलेटेड भ्याल्यु ठुलो आयो भन्छ ल है। क्यालकुलेटेड भ्याल्यु ठुलो आयो 5.99, टेबुलेटेड भनेको 18 आयो। भनेपछि त अब यसको फाइनल डिसिजन के छ त? Final decision goes to decision भनेपछि हाम्रो क्यालकुलेटेड भ्याल्यु ठुलो छ, psi of calculated value is equals to 18.034 is greater equal to psi of tabulated value। यो भनेको कति छ? 5.991 छ, वान छ। भनेपछि योभन्दा ठुलो त यो छ, योभन्दा ठुलो यो छ। भनेपछि अब यसमा जहिले पनि रिजेक्ट र एक्सेप्ट है, नल हाइपोथेसिस रिजेक्ट एक्सेप्ट गर्ने कुरा केले डिटरमाइन गर्छ भने क्यालकुलेटेड भ्याल्यु ठुलो छ, टेबुलेटेड भ्याल्यु सानो छ। हाम्रो जहिले पनि टेबुलेटेड ठुलो छ भने एक्सेप्ट हुन्छ, टेबुलेटेड सानो छ। क्यालकुलेटेड ठुलो छ भनेपछि त टेबलभन्दा क्यालकुलेटेड ठुलो निकाल्यो भने त अब यो अलरेडी साई स्क्वायर टेस्टमा के हुन्छ भनेपछि यसमा रिजेक्ट हुन्छ भन्छ है। अब under H naught project is rejected भनौँ है, अर्थात् हाम्रो H naught, under H naught it is rejected भन्छ। नल हाइपोथेसिसले रिजेक्ट गर्यो। हामीले के गर्छ भनेपछि there is association between manager र यो भनेको के हो? अल्टरनेट हाइपोथेसिसतिर लाग्ने भनेको। त्यही भएर therefore there is association between position of manager and gender। ल हेर त, position of manager and gender भन्छ। यो रहेको छ हाम्रो साई स्क्वायर टेस्टको क्वेसन। हेलो एभ्रिबडी, अब हामीले क्वेसन नम्बर 2को हेरौँ त। क्वेसन नम्बर 2मा यो छ, के अरे हामीले के अरे क्वेसन नम्बर 1को ए हेरौँ त। यो ठुलो हाम्रो लङ क्वेसन 15 मार्क्सको लागि। अब यो चाहिँ student wishes to examine impact size of age and firm on its performance in the particular इन्डस्ट्रीमा दिएछ। Size is measured by number of employee in a फर्ममा, age is measured by number of year it has been operating and firm performance is measured by return on equity भनेर भन्छ। Six firm randomly selected, results on table भनेको छ। अब यसमा हाम्रो टेबलमा दियो, फर्मको आइडी दियो एबिसिडी ई अनि एफ। अब एफ, त्यसपछि हामीलाई के दियो त भनेपछि पर्फर्मेन्स इन लाखमा दियो। एले यति गर्यो, साइज दियो, एज दियो। अनि एमा find multiple regression equation to predict the performance, size and age एउटा निकाल। अनि अर्को चाहिँ estimate performance when size of firm is 10 and age 20 छ भने, साइज अफ फर्म 10 छ, एज 20 छ भने compare standard error of estimate and interpret the result भनेर यो क्वेसन छ। अब यसलाई हामीले सोल्युसन हेरौँ त। अब यसलाई मैले यो धेरै लेन्थी जान्छ यो च्याप्टर क्वेसन, त्यही भएर मैले यसलाई सोल्युसन हेरेँ है, अलिक फास्ट फास्ट नै गराउँछु स्किप स्किप गरेर। त्यही भएर अब हामीले यसमा पहिला तिनवटा भेरिएबलहरू मान्छौँ। वाइ मान्छौँ पर्फर्मेन्स रिटर्न, त्यसपछि हाम्रो साइजलाई एक्स वान मान्छौँ, अर्को चाहिँ एजलाई एक्स टू मान्छौँ भन्छ। त्यही भएर अब नर्मल इक्वेसन है। त्यसपछि हामीले मल्टिपल रिग्रेसन, जुन हाम्रो रिग्रेसनको लागि multiple regression equation, normal regression equation is to y is to a plus b1 x1 plus b2 x2, एउटा इक्वेसन वान मान्छौँ हामीले यसलाई है। Y is equals to a plus b1 x1 plus b2 plus x2 है, b1 x1 b2 x2 a, y is to यो मान्यौँ हामीले है। यो मान्यौँ हामीले यसरी। एक्स वान पनि मानेको छ हामीले, एक्स टू पनि मानेका छौँ, बी वान बी टू। अब यसरी मान्यौँ। अब त्यसपछि हामीले अब हाम्रो विभिन्न normal equation, equation of normal निकाल्छौँ। Now भनेर पहिलो हामीले काम के गर्छौँ भनेपछि यही इक्वेसनलाई समेसनले मल्टिप्लाई गर्छौँ। त्यसपछि हामीले समेसन एक्स वानले मल्टिप्लाई गर्छौँ, त्यसपछि समेसन एक्स टूले मल्टिप्लाई गर्छौँ यही इक्वेसनलाई। अब समेसनले इक्वेसनलाई गऱ्यो भने समेसन why हुन्छ। यो भनेको एन इन्टु समेसन ए हुन्छ, त्यही भएर एनए हुन्छ है। यो भनेको एन इन्टु ए हुन्छ। समेसनले मल्टिप्लाई गर्यो भने एलाई एन हुन्छ, एन इन्टु ए हुन्छ है। त्यही भएर अर्को अब समेसनले गरिदिने, समेसन अब x one into b one छ, summation x one into b one अर्थात् बी वान अगाडि लिए नै हुन्छ है। अब कोहीले b one into summation x one राखेर अनि b two into summation x two, यसलाई इक्वेसन नम्बर हामीले के मान्यौँ भनेपछि इक्वेसन नम्बर 2 मान्यौँ। अब यसको पालो आउँछ, यहीले इक्वेसन वानलाई मल्टिप्लाई गर्ने। अब समेसन एक्स वान गऱ्यो भनेपछि के आउँछ त? Summation x one y is equals to अब a summation x one plus b one summation x वानको whole square plus b two, यहाँ मेटाइदिएँ है मैले, बी टू यहाँनिर कहाँ लेखेँ तल plus b two summation x one x two, यसलाई इक्वेसन नम्बर 3 माने। अब त्यसपछि अर्को इक्वेसन नम्बर 3 माने। अब फेरि इक्वेसन, अब समेसन एक्स टूले मल्टिप्लाई गर्ने यसलाई नै, summation x two into y is equals to अब यसलाई नै मल्टिप्लाई गर्ने, summation x two into y भयो, यसलाई नै गऱ्यो भने a summation x two plus b one summation x one x sorry x one x two, त्यसपछि प्लस बी टूले गर्ने समेसन एक्स टूको होल स्क्वायर। यसलाई हामीले इक्वेसन नम्बर 4 माने, चारवटा इक्वेसन माने है। पहिलो काम के बिर्सिने भनेपछि समेसनले मल्टिप्लाई गर्ने, अर्को समेसन एक्स वानले गर्ने, अर्को समेसन एक्स टूले गर्ने। यो तिनवटा इक्वेसन बनाउनु त सजिलै छ, बनाइहाल्छ अब हामीले। अब यो बनाइहाल्यौँ है। फेरि पनि यो जिगज्याग जिगज्याग जस्तो लाग्यो भने म अर्को पेजमा गरिदिन्छु। ल, पहिलो हामीले सोल्युसन हेरेर ल त सोल्युसन हेऱ्यो, क्वेसन सोल्युसन गर्ने। अब गिभन इक्वेसन अब नर्मल भन्छ अथवा सिधै लेखिदिन्छु मैले, y is equals to a plus b one x one plus b two x two, यो इक्वेसन नम्बर 1 माने हामीले। अब नाउ भनेर लेखिदिन्छु म सर्ट सर्टमा। अब पहिलो काम के हो, समेसनले मल्टिप्लाई गर्ने, त्यसपछि समेसन एक्स वानले, त्यसपछि समेसन एक्स टूले मल्टिप्लाई गर्ने। यो हामीले बुझ्नु पर्यो कसलाई, यो इक्वेसन नम्बर 1लाई। अब यो समेसन एक्सले मल्टिप्लाई गर्यो भने summation y is equals to n into a हुन्छ है। यो समेसन जहिले समेसन एलाई मल्टिप्लाई गर्यो भने एको सबैहरू कन्सटेन्टहरू जोडेर एन इन नम्बर एन टाइम्स हुन्छ, त्यही भएर एन टाइम्स ए हुन्छ भनेको। प्लस अब त्यसपछि हामीले यसले नै यसलाई मल्टिप्लाई गर्ने, बी वान कन्सटेन्ट अगाडि ल्याउने summation x one plus b two summation x two छ। इक्वेसन नम्बर यसलाई के मान्यो हामीले, 2 मान्यौँ। अब 3मा के छ, एक्स वानले यसलाई मल्टिप्लाई गर्ने वानलाई नै समेसन एक्स वानले। ल समेसन एक्स वानले मल्टिप्लाई गर्यो भने के हुन्छ, summation x one y is equals to a summation x one plus b one summation x वानको होल स्क्वायर। समेसन एक्स वानले यो पुरैलाई मल्टिप्लाई गर्दैछौँ है, त्यही भएर बी टू समेसन एक्स वान छँदैछ, एक्स टू बाँकी रह्यो। यसलाई मैले इक्वेसन नम्बर 3 माने। अब एक्स टूले गर्ने summation x two into y is equals to a summation x two plus b one summation x टूको whole square plus b two summation x sorry x टूले गर्यो x one into x two है, यो एक्स वान इन्टु एक्स टू, त्यसपछि समेसन एक्स टूको होल स्क्वायर यहाँ होला, त्यही भएर इक्वेसन नम्बर 4 माने यसलाई है, इक्वेसन नम्बर 4 माने। अब यो जिगज्याग जिगज्याग छ भने यसलाई फेरि लेखिदिन्छु b one summation x one summation x two है, यो तल लेखेँ यसरी इक्वेसन माने प्लस बी टू माने। अलिक कालै पेनले लेख्ने राम्रोसँग देखिएर चारवटा इक्वेसन माने। अब हामीले इक्वेसनलाई सोल्युसन गर्ने हो, तर इक्वेसन सोल्युसन गर्नुभन्दा अगाडि यहाँ भएका भ्याल्युजहरूको यिनीहरूको लागि एउटा टेबल बनाउने। अब यसको लागि सर्ट तरिका छ है, ल क्यालकुलेसन टेबल हेरौँ त, क्यालकुलेसन टेबल हेरौँ त। क्यालकुलेसन टेबलमा सर्ट तरिका के छ त भने पहिलो वाइ मानिरहेको छ हामीले पर्फर्मेन्सलाई, क्वेसनमा भएको वाइ माने, त्यही भएर क्वेसनमा भएको वाइलाई लेख्दै जाने। कति छ, 10 दिया छ सुरुमा, 10 दिया छ, 3 दिया छ, 27 दिया छ, 12 दिया छ, 6 दिया छ, 3 दिया छ। अब यसलाई समेसन why पनि गरिदिने, सबै एकैचोटि सबै जोडिदिने, यो तलदेखि माथिसम्म यो जोडेर 61 आउँछ है समेसन why. यसरी हाम्रो 61 आयो, यो 61 आयो वाइको लेख्यो। ल वाइ लेख्यो, वाइ लेखिसकेपछि अब वाइ लेख्यो, अब फेरि वाइ लेख्यो भने हामीलाई चाहिएको के छ त, वाइ लेख्ने, अब वाइको स्क्वायर गर्ने, जे लेख्यो त्यसकै स्क्वायर गरिदिने यहाँ गर्छौँ। त्यसपछि हामीलाई अर्को के के चाहियो, फर्स्ट इक्वेसन हेर्ने, पहिलो इक्वेसन हेर्ने, वाइ चाहियो, वाइ छ, वाइको स्क्वायर पनि हामीलाई चाहिन्छ कहीँनिर, त्यही भएर वाइको स्क्वायर निकालेँ। त्यसपछि हामीलाई अर्को के के चाहियो, अब एक्स वान एक्स टू चाहियो, त्यही भएर अब हामीले एक्स वान र एक्स टू दिएको दिया, त्यसपछि why square निकाल्यौँ। अब एक्स वान दिया है, पहिला यसको स्क्वायर गरौँ, वाइको स्क्वायर यो भनेको 100 हुन्छ, 3 दिया 9, 27 इन्टु 27 भनेको 729, अनि 12 12 144 स्क्वायर गरेँ 6 6 36, 3 दिया 9 भनेको समेसन why square, यो पुरै तिनवटा जोड्यो भनेपछि हाम्रो 1027 आउँछ, यो 1027 आउँछ है। ल हेर, अर्थात् 1027 आयो, यो समेसन why आउँछ। अब समेसन के अरे एक्स वान दिया, दिएकोबाट हेरौँ, क्वेसनमा दिएको एक्स वान दिया, एक्स वान भनेको हामीले के माने हो, साइज भनेको, साइजलाई एक्स वान भने 20 जति छ त्यति लेखिदिने, 20 दिया छ, दोस्रोमा 2 दिया छ, 19 दिएको छ, 33 दिएको छ, 29 दिएको छ, अर्को कति दिएको छ त हाम्रो 8 दिएको छ कि कति दियो होला, साइजमा 8 दिएर ल 8 दियो। अब यसलाई पनि समेसन एक्स वान भनेर जोडिदिने, तिनटै यो तिनटै होइन माथिको सबै जोड्यो भने समेसन एक्स वान भनेको 111 आउँछ। अब यसको पनि स्क्वायर गरिदिनुहोस् है, समेसन एक्स दिएको बेलाको स्क्वायर गरिदिने, स्क्वायर गरिदिने। अब यसको स्क्वायर गऱ्यो भने 20 20 400 हुन्छ, अनि 20 20 400 हुन्छ, त्यसपछि 2 2 4 हुन्छ, 19 19 समेसन एक्स 361 हुन्छ, अनि 33 33 1089 हुन्छ, अनि 29 29 4 841 हुन्छ, अनि 8 8 64 हुन्छ। त्यसपछि हामीले समेसन एक्स वानको स्क्वायर पनि हेर्ने, समेसन एक्स वानको स्क्वायर भनेको कति आउँछ, समेसन एक्स वान स्क्वायर भनेको 2759 आउँछ, समेसन एक्स वानको स्क्वायर आउँछ। अब एक्स टू दिएको क्वेसनमा एक्स टू चाहिँ सारिदिने क्वेसनमा, एक्स टू कति छ त एज भनेको है 25 दिएको छ, 30 दिएको छ, एक्स टू हेरौँ त 25 30 फेरि 25 फेरि 7 फेरि 7 फेरि 15 फेरि 18, त्यही भएर समेसन एक्स टूको होल स्क्वायर भनेर कति दिएको छ त 2748 दिएको छ। ल 2748, यो हामीले 2748 यो माथिको एक्स टूको जोड दियो, एक्स टूको जोडे। अब सबै दिएको कुरा त थाहा भयो, तिनीहरूको स्क्वायर मात्र गर्यो। अझै चाहिने कुरा अब हामीलाई, अब चाहिने कुराको के के निकाल्नु पर्ने हुन्छ त भन्ने कुराहरू हेरौँ। अब हामीले एकअर्कालाई मल्टिप्लाई गर्दै जाने हो है। अब पहिला के गर्ने, वाइले एक्स र वाइ, यो वाइले दुइटाले गर्ने है, यो वाइले के गाडी छ, यो वाइले एक्स वानलाई गर्ने, यो वाइले एक्स टूलाई गर्ने, एक्स टू के अरे यहाँ छ एक्स टू, एक्स वान र एक्स टूलाई गर्ने यो वाइले, अनि त्यसपछि एक्स वान र एक्स टूको सँगै गरिदिने। अब म चाहिँ सुरुमा अब वाइले यो दुइटालाई गरेको निकालौँ है, त्यसपछि x one x two last निकालौँ ल। त्यही भएर यो वाइले एक्स वानलाई गरेको why into x one एउटा निकाल्छौँ, अर्को why into x two निकाल्छौँ, अर्को x one into x two निकाल्छौँ। यति गरेपछि टेबल सकियो। ल हेरौँ अब why into x वानको भ्याल्यु हेरौँ, why into x वानको भ्याल्यु अथवा एक्स वान इन्टु why जे भने हुन्छ है, why into x one. अब हामीलाई माथि निकालेर के छ त, why into x one छ कि छैन, x two into y, x one into y, त्यही भएर अब अगाडि वाइ पछाडि लेख्ने केही फरक पर्दैन है, एक्स टू इन्टु why. ल हेरौँ अब एक्स वान इन्टु why, इन्टुमा फरक पर्दैन, एक्स वान इन्टु वाइको भ्याल्यु अब हामीले एक्स वान इन्टु why भनेको पहिले दुईवटा मल्टिप्लाई गर्ने है, यो x one into 10 into x one 20, 10 into 20 भनेको 2 2 4 2 1 2 200 आउँछ है। यसरी नै लेख्दै जाने भनेको एक्स वान इन्टु why भनेको 200 एउटा छ, त्यसपछि 6 आउला, त्यसपछि 513 आउला, त्यसपछि कति आउला 396, 174, 24। अब यसलाई हामीले समेसन एक्स वान इन्टु why यसको value summation x one into वाइको भ्याल्यु समेसन एक्स वान इन्टु वाइको भ्याल्यु 13 13 आयो। त्यसपछि हाम्रो एक्स टू इन्टु वाइ छ, यसको भ्याल्यु 250, 250, यो मल्टिप्लाई गर्ने है, 90, 675, अर्को 84, 90, 54। ल हेरौँ है। अब त्यसपछि हामीले यसको पनि समेसन एक्स टू इन्टु वाइ, यसको पनि टोटल निकाल्छौँ त। समेसन एक्स टू इन्टु वाइ कति आउँछ? समेसन एक्स टू इन्टु वाइ भनेको 1243 आउँछ है, यो गरेर। अब त्यसपछि summation x one into x two, x one into x two भनेको 500 आउला सुरुमा, त्यसपछि एक्स वान 60 आउला, त्यसपछि एक्स वान एक्स टू 475 आउला, 475 आउला, त्यसपछि 231 आउला, त्यसपछि 435 आउला, 435 आउला, त्यसपछि 200, एकछिन है, एक्स वान 200, 435 पछि 144 आउला, 144 आउला। अब यसलाई समेसन एक्स वान एक्स टू गरेपछि एक्स वान एक्स टू भनेपछि 1845। अब यो 1845 आयो है, यो 1845 हो, यो यति आयो भन्छ। ल अब यो टेबल कम्प्लिट भयो। अब टेबल कम्प्लिट भएपछि अब त के पनि छैन। ल अब सोलुसनहरू इजी भनेपछि अब हामीले नर्मल इक्वेसनहरूबाट है, अब फ्रम नर्मल इक्वेसन अर्थात् एन is equals to कतिवटा छ, छवटा छ, त्यो यो लेख्यो। अब फ्रम, अब normal equation above, from above equation भनौँ न, एबभ इक्वेसन भन्छ। ल फ्रम एबभ इक्वेसन, अब माथिका इक्वेसनहरूलाई हामीले के गर्छौँ भने पुट गर्दै जान्छौँ, भ्याल्युहरू पुट गर्दै गए। पहिलो इक्वेसन अब हामीले के बनाएको के थियो भनेपछि अब समेसन वान इक्वेसन वानमा के अरे इक्वेसन टूबाट जान्छौँ हामीले। इक्वेसन टूमा के मानेको थियो, समेसन why थियो है, समेसन why थियो। अब समेसन वाइको भ्याल्यु राखिदिने, समेसन why भनेको 61 छ टेबलमा, एन भनेको 6, ए भनेको ए प्लस त्यसपछि हाम्रो बी वान भनेको 111 बी वान प्लस 120 बी टू। यसलाई इक्वेसन अघि कति माने हेरौँ त, यो इक्वेसनमा राखेको है, यो माथिको वान छ नि, ए वान होइन टू, टूबाट राख्दै जाने हामीले, वान त नर्मल भयो, राखेर काम छैन अहिले नै। यो भ्याल्युहरू राखेँ मैले यसरी, ओ टू, टू इक्वेसन टू छ अब है, यसलाई नै अब इक्वेसन टू छ। अब हामीले इक्वेसन कतिसम्म बनाएको छ, आइबी फोर, अब इक्वेसन फाइभ माने यसलाई। ल इक्वेसन फाइभ यो छ। त्यसपछि इक्वेसन थ्रीमा पुट गर्ने, इक्वेसन थ्रीमा के के छ त, समेसन एक्स वान why छ, एक्स वान why भनेको 13 13 छ क्वेसनमा, ए भनेको 111 ए छ। ल समेसन एक्स वान भनेको, त्यसपछि प्लस बी टू इन्टु के अरे ए बी वान, बी वान कति छ त भनेपछि बी वान भन्दा पनि समेसन 13 111 summation B one summation x one square, summation x one square भनेको चाहिँ 2759 बी वान छ, प्लस 1845 बी टू छ। यो भनेको के हो, समेसन एक्स वान एक्स टू भनेको त 1845 हो, इक्वेसन नम्बर 6 माने। त्यसपछि अब लास्ट इक्वेसनमा हामीले हेर्दा समेसन एक्स वान why भनेपछि कति छ त, 1243 छ, is equals to 120 ए छ, प्लस 1845 बी वान छ, प्लस 2748 बी टू छ। यसलाई मैले 7 माने, इक्वेसन 7, इक्वेसन 7 माने। अब हामीले दुईवटा दुईवटा इक्वेसनलाई लिने है। अब यो तिनवटा इक्वेसन थाहा हुनु पऱ्यो है। अब फ्रम, अब मैले के गर्छु, यो दुईवटालाई यहाँ हेर्ने, यो दुईवटालाई मिलाउँछु, यो दुईवटालाई मिलाउँछु, यो दुईवटा दुईवटाबाट काट्दै जान्छ। अनि त्यसपछि आएको दुईवटाबाट गरेर हामीले भ्याल्युहरू निकाल्ने काम मात्र हो अब, अनि फिट गर्ने सक्यो। अब पहिलो हेरौँ त, फर्स्ट फ्रम, अब फ्रम इक्वेसन नम्बर हाम्रो कति छ, 4 एन्ड के अरे इक्वेसन नम्बर 5 र 6मा, 5 र 6मा एउटा घटाउनु, एउटा हटाउनु पर्यो। अब हामीले बी वान हटाउन चाहन्छौँ भनेपछि अब के हटाउने भन्ने छ ल हेर त। अब हामीले हटाउनु पर्ने एलाई सुरुमा एलाई नै उडाइदिउँ ल। एलाई उडाइदिउँ भनेपछि यो एलाई उडाउनुको लागि माथि योबाट यो घटाउनु पर्यो। यसलाई हामीले के गर्नु पर्यो, 111ले माथि 6ले तल गरे नि हुन्छ। अब त्यस्तो गर्नुभन्दा बरु अब हामीले 111ले चाहिँ इक्वेसन, हामीले इक्वेसन वानलाई 111ले 6लाई हो त्यही गरिदिउँ है हामीले। त्यो भएर 111ले एउटालाई 100 यसरी गर्दा सजिलो हुन्छ है, नत्र अब फेरि अब यो क्यालकुलेटरमा अर्को तरिका पनि छ छन त। अब जुन तरिकाबाट सजिलो हुन्छ यो तरिकाबाट अब हामीले सोचिराख्नु परेन, त्यहाँबाट पनि एउटै हो। जस्तै यो क्यालकुलेटर छ, अब मैले के गर्छु भनेपछि अन गर्छु, अनै भएन ल, अन भयो। अब मैले जस्तै म भन्न खोजेको जस्तै 6 इन्टु 111 गऱ्यो भने कति आउँछ त, 666 आउँछ। अनि 111 तल इन्टु 6 गऱ्यो भने पनि कति आयो, 666 आयो। यसरी गरे नि भयो। यसरी नगरेर अब 111लाई डिभाइड बाई 6 गरिदिने, यो हेर त अब यो भनेको 18.5 आउँछ। त्यो भएर कि त अब 18.5ले पुरै मल्टिप्लाई गर्नु पऱ्यो, फेरि पोइन्ट पोइन्टमा आउँछ, यसरी गरे नि हुन्छ। अब त्योभन्दा बरु अब कुनैमा पोइन्ट नआउने खालको हुन्छ, त्यो भएर तलमाथि तलमाथि मल्टिप्लाई गरिदिने है। माथिलाई हामीले के गरौँ, 111 तललाई 106ले गरिदिने। त्यो भएर मल्टिप्लाई गरिदिएँ मैले। अब मल्टिप्लाई गरेपछि यो माथिकोलाई 111ले गऱ्यो भने 111 इन्टु 6 भनेको कति हुन्छ, 66771 आउँछ। 6771 भनेको 6 6 A 666 A plus 1232 B1 plus 13320 B2 आउँछ। अनि तलको त जे छ त्यो 11ले तल 6ले मल्टिप्लाई गर्ने, 7878 आयो is equals to 666 A plus 6554 B1 plus 11070 B2। अब यही क्वेसन मैले चाहिँ अब एक घन्टा लगाएर पनि गरेको हुँ। अब यो अहिले मैले फास्ट फास्ट गर्ने तरिकामा भनिरहेको। अब योबाट घटाउने हेर्नु होला युट्युबमा गएर। अब माथिबाट घटाउँदै गर्दाखेरि कति आयो, यो माइनस 107, योबाट यो घटाउने भनेको है 100 यति आयो is equals to. अब योबाट यो घट्यो त 0 गइहाल्यो, योबाट यो घट्ने बी वानको घटाउने, अब यो पनि हाम्रो माइनसमा आउँछ 4233 बी वान आउँछ प्लस त्यसपछि 2250 बी टू हाम्रो एबाट यो घटाएर बी टू आयो। यसलाई इक्वेसन नम्बर कति भने भनेपछि 8 भने। अब त्यसै गरी फ्रम इक्वेसन नम्बर अब तलको वाला है, तलको वाला यो 6 र 7, 6 एन्ड 7। अब यो दुईटामा पनि ए हटाउनु पर्ने, यो र यो हटाउनु पर्यो। यो हटाउनुको लागि कि त 120ले माथिको होल इक्वेसनलाई मल्टिप्लाई गर्ने, 111 तलको होल इक्वेसनलाई मल्टिप्लाई गर्ने हो। त्यसो गरे नि हुन्छ। अब त्यसो गरे नि भयो। अर्थात् हामीले इक्वेसन नम्बर त्यसलाई 20ले मल्टिप्लाई गरिदिए नि एउटैले गरे नि पुग्छ जस्तै अब यो केसमा है, त्यसरी गरिने भयो। अब यस्तै जस्तै इक्वेसन अब यो र योलाई हेर्ने भनेपछि यो र यसलाई हेर्दाखेरि अब हामीले यस्तो आयो। अब त्यसपछि हामीले यो इक्वेसनलाई 1220 इक्वेसन वानलाई अब इक्वेसन टू र जुन गरे नि हुन्छ है, टू र अर्कोवाला गरे नि हुन्छ। जस्तै अब टू र हाम्रो अब जुन गरे नि हुन्छ, टूले नै तल टूले नै यो दुइटा गरे नि हुन्छ। अब 120 जस्तै यो गरे नि हुन्छ कि, अब जस्तै यो र यो गरेर यसलाई 6 गरेर यहीले यसै त यहीले यसै त गरे नि हुन्छ, जसरी गरे नि हामीले निकाल्न मिल्यो भन्छ ल है। अब यसरी त हामीले गर्दै आएका छौँ, त्यसरी पनि गर्न सक्छौँ।
अब त्यसरी गरेर हामीले सिधै निकाल्न मिल्यो। अब त्यसो गरे नि यसो त हामीले नर्मल्ली गरे मैले यो क्वेसनहरू अहिले जस्तै अब त्यसरी पनि हुन्छ, जसरी पनि जुन सोल्युसन गरिने हुन्छ है। ल हेर, जस्तै अब मैले भनेको अघिको यो 5 र यसलाई नै गरौँ न, 6ले यसलाई ल 5 र 7लाई ल फ्रम इक्वेसन 5 ल 5 एन्ड 7 अलि रातोले भन्दा पनि यसले लेखौँ ल सेम है। फ्रम इक्वेसन 5 एन्ड 7, 5 र 7। अब हामीले यसलाई 20ले मल्टिप्लाई गऱ्यो भने 20 इन्टु 60 भनेको 120 हुन्छ है, 20 छका 120 हुन्छ। त्यही भएर यो होल इक्वेसनलाई हामीले यसलाई के गर्ने, 20ले गर्ने, अनि योबाट यो घटाइदिने सजिलो तरिकाले जसरी गरिने उही आन्सर। अब हेरौँ त, अब जस्तै यसलाई गऱ्यो भने कति आउँछ त भनेपछि यसलाई मैले अलि फास्ट फास्ट गर्ने तरिकाले हेरेँ। अब 12 20 आयो यो, अनि 120 हुन्छ ए प्लस 22 22 0 B1 plus 2400 B2, अनि तल जे छ त्यही 1243 120 ए प्लस 1845 B1 plus 2748 B2। अब यहाँबाट घटाउ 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 घटाएपछि माइनस 23 आउँछ, अनि 375 B1 आउँछ, 348 B2 आउँछ। यसलाई मैले इक्वेसन अघि कति माने त यहाँ चाहिँ अघिको कहाँ गयो त इक्वेसन भनेपछि ल इक्वेसन यसलाई 8 माने आयो भने यसलाई अब इक्वेसन 9 मान्छु है। इक्वेसन आइएक्स 9 माने, इक्वेसन 9 माने। अब इक्वेसन 8 र 9लाई हामीले सोल्युसन गर्ने है, इक्वेसन 8 र 9लाई सोल्युसन गर्ने। अब फ्रम इक्वेसन 8 एन्ड 9 है ल, इक्वेसन 8 र 9। अब इक्वेसन 9मा के छ त, एउटा हटाउनु पऱ्यो, B1 हटाउनु पऱ्यो, 375 छ। अनि इक्वेसन 8मा के छ त, B1 भनेको त यत्रो छ 4000, ए सरी इक्वेसन 8 त यो कहाँ यही त हो। इक्वेसन 8मा त यत्रो छ B1 भनेको 4233। अब के गर्ने त, एउटा उपाय लाउनु पऱ्यो। के गर्ने भनेपछि 375ले हामीले यो 400 एउटा इक्वेसनलाई 375ले मल्टिप्लाई गर्नु पर्यो, एउटा इक्वेसनलाई हामीले 4233ले, 375 र 4233 अघिको टेक्निक आउँछ। अब यहाँ चाहिँ हामीले इक्वल सिक्वल निकाल्न सक्दैनौँ। अब यो दुईवटा इक्वेसन हेरौँ है, यो इक्वेसन 9मा छ, अब यो इक्वेसन नम्बर 8 हेर्ने है। ल इक्वेसन 8 यहाँ छ, यसलाई मैले कुनले मल्टिप्लाई गर्छु, 375ले मल्टिप्लाई गर्छु, यसलाई 375ले मल्टिप्लाई गर्छु होल इक्वेसनलाई। अर्को इक्वेसन यो 9 इक्वेसनलाई मैले यसको B1को 4233ले मल्टिप्लाई गर्दै जान्छु है, गर्दै जान्छु। यो त सजिलो हो कि, त्यही भएर यसलाई मैले अहिले फास्ट फास्ट गरेको। अब यसो क्यालकुलेसन त सजिलै छ, बरु तलको हेरौँला, फर्मुलाहरूमा अलिक कन्फ्युज हुन्छ। अब यसलाई गरिसकेपछि मैले के गरेँ भनेपछि माइनस 415725 is equals to minus 1587375 B1 आउँछ, B1 आउँछ प्लस 843750 B2 आयो, B2 आयो। अनि अर्को कति आयो, माइनस 97359158। यसलाई मैले अलि धेरै यो क्वेसनलाई धेरै स्लोली मैले युट्युब च्यानलमा हालिसकेँ एउटै क्वेसनलाई 1 घन्टा लगाएर। अब त्यहाँ मेथडहरू छ, अहिले हामीले यस्तै 147 3084 B1 छ यो। अब यहाँ घटाउँदै गर्ने, घटाइसकेपछि माइनस 512484 is equals to minus 6293334 B2 आउँछ। अब दियर फोर यो त काटिहाल्यो B1 वाला, अनि B2 भनेको आएछ एउटा, B2 आइसक्यो त सकिहाल्यो। अब हामीले भ्याल्युजहरू राख्दै राख्दै गर्ने, सब्सटिट्युटिङ the value है। B1 अब इक्वेसन B1 हामीले अब जुन इक्वेसनमा राख्ने हुन्छ, अब यो बी वानको भ्याल्यु, के अरे, बी टूको भ्याल्यु यहाँ राख, बी वान आउँछ। इक्वेसन नम्बर नाइनमा राख्यो बी वान आउला। जुनमा राख्यो भने बी वान कति आउँछ त? 0.694 आउला। अनि फेरि अब हामीले चाहिँ अब ए वान बी वान राखिसकेपछि ए को भ्याल्यु हामीले इक्वेसन वान, फर्स्ट इक्वेसनबाट एक्स वान एक्स वान सबैको राखेर निकाल्यौँ हामीले। अब त्यहाँ राखौँ, भ्याल्यु राख्यो भने 61, putting the value in equation one है। इक्वेसन वानमा सबै राख्यो भने 61 is equals to N Y summation Y, अनि यो छ सिक्स ए आउँछ, प्लस 111 आयो, into 0.694 minus 120 into B two भनेको 0.814 आयो। अब यहाँबाट 61 is equals to six A। अब यो दुइटा जोड्यो भने 174.714 आउँछ। देयरफोर ए निकाल्ने। अब यो घटाएर ए कति आउँछ त? माइनस 18.932। ल, ए पनि निकाल्यो। अब हामीले भ्याल्यु सब्सटिट्युसन गर्ने। Y bar is equals to A भनेको कति छ त? अब इक्वेसन वानमा है, 18.932, 18.932 minus सबैको भ्यालु राख्ने है। अब 0.694 plus 10, Y is equals to equation थियो है, हेर त, Y is equals to A plus B one X one plus B two X two, B two X two X one सबै छ, 10 10 गऱ्यो। अब त्यही भएर हामीले why normal इक्वेसनको लागि वाइ निकाल्छौँ हामीले फोर, एकछिन है, योभन्दा पनि पहिला सुरुमा त वाइ त निकालौँ। माइनस एट्टिन पोइन्ट यति थियो छ, अनि प्लस 0.694। ल, प्लस 0.694। हाम्रो के छ त? X one minus zero point minus 0.814, B one B two एको भ्यालु निकालेर एक्स टू। यो इक्वेसन छ, यो इक्वेसन छ। अब त्यसपछि हाम्रो अब एक नम्बरमा इस्टिमेटबाट जाऊँ है। अब नम्बर वानमा इस्टिमेट सोधेको छ। इस्टिमेट छ, इस्टिमेसन इस्टिमेट छ। Estimate performance size of firm भने है। साइज अफ फर्म चाहिँ हाम्रो जस्तो साइज अफ फर्म 10को बेला, त्यही भएर एक्स वान भनेको 10को बेला, एज चाहिँ हाम्रो के एक्स टू भनेको 20 भएको बेला, एज 20 भएको बेला भनेपछि वाइ बार निकालिहाल्ने। ए भनेको माइनस 18.952 छँदैछ, अनि माइनस 0.694 B one छँदैछ, इन्टु एक्स भनेको 10, 10 plus 0.814 B two छ, इन्टु why भनेको 20। अब यो सबै भ्यालु निकालिदियो भने हाम्रो आरएस 4.268 यति लाक्समा छ है, यति लाक्स आयो भन्छ। यति लाक्समा हाम्रो के आयो त? यो आयो इस्टिमेसन। अब है, इस्टिमेट पर्फर्मेन्स साइज आयो यति। अब दोस्रो नम्बरमा सोधेको छ हामीलाई स्ट्यान्डर्ड अफ इरर निकाल भनेको, एसई स्ट्यान्डर्ड अफ इरर निकाल। यसको लागि फर्मुला जाने, वाइबाट जाने, समेसन why स्क्वायरबाट जाने, माइनस ए समेसन why, सबै why why जाने है। A summation Y, Y minus A पछि बी वान समेसन वान भन्ने बित्तिकै एक्स वान why छ, minus B two summation X two Y छ, यही त हो एक्स टू। यसरी है, समेसन एक्स स्क्वायर अनि ए समेसन एक्स के अरे summation Y square A summation Y B one summation one आयो भने summation X one Y B two summation X two Y। अब whole divided by N minus three आउँछ यो फर्मुला। भ्याल्युहरू पुट गर्ने। Let's put it out values here at summation y. So the value of summation y square is 21027 आयो, माइनस माइनस अब हाम्रो ए भनेको 18 minus 18.952 छ, into summation A into Y, Y भनेको 61 छ। अब माइनस 0.694 B1 छ इन्टु 13 13 हाम्रो चाहिँ के छ भनेपछि समेसन x1 into y छ, माइनस अब B2 भनेको 0.814 इन्टु 12 43 हाम्रो चाहिँ समेसन x2 y छ। टोटल हाम्रो एन भनेको 6 छ, माइनस 1 के अरे सरी माइनस 3, तिनवटा भेरिएबल छ त्यही भएर माइनस 3 गऱ्यो। अब यो गऱ्यो भने कति आउँछ त 260048 divided by 3। अब यो हाम्रो एसई कति आउँछ भनेपछि 9.3104। एभरेज भेरिएसन एक्चुअल पर्फर्मेन्स चाहिँ एस्टिमेटेड छ, स्ट्यान्डर्ड एरर हाम्रो जिरोसँग भएन, त्यही भएर यो चाहिँ पर्फेक्ट इस्टिमेटर भएन डिपेन्डेन्ट भेरिएबलको भनेको which is not equal to zero, not which is not equal to zero। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड एरर चाहिँ पर्फेक्ट भएन भनेर लेख्नु पर्यो यो। ल स्ट्यान्डर्ड अफ इरर पनि यसरी भयो। अब हेरौँ हामी कहाँ के निकाल्नुपर्छ र स्ट्यान्डर्ड अफ इरर पनि निकाल्यो, 2 नम्बर निकाल्यो। अब त्यसपछि 3 नम्बरमा सोधेको छ compare SE and interpret result. 3 नम्बरमा त्यही हो, एसई भनेको यति छ, यो चाहिँ हाम्रो why dependent भेरिएबलको बेला यसरी भएन भनेर चाहिँ हामीले भन्नु पर्यो। अब हामी कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्नुपर्ने हुन्छ। यसको लागि compute coefficient of multiple determination सोधेको छैन क्वेसनले, यो खालि इन्टरप्रेट गर भनेको यति नै हो है।